हेलो साथीहरू, यस्तो छ है काम गराइ। गाई छ 15-16वटा हो, त्यसको लागि पिठो पकाइ छ साथीहरू, दुधी बरा हो। यस्तो छ जिन्दगी, यस्तो काम गर्नुपर्छ अन्त खानुपर्छ दहीमै होइन साथीहरू, र दह्रो हुन्छ अरे। हेर्नुहोस् यहीँ दुधी बरा बोकिरहेको छ है, 50-50 केजी हो दुईवटा होइन साथीभाइ। यस्तो छ। अहिले भरे म तपाईँहरूलाई गाई देखाउँछु, कुटी छ है, यो चाहिँ च्याख्ला हो।
साथीहरू गुड मर्निङ, जय मसीह सबैजनालाई है। नयाँ दिनको नयाँ भिडियो हैन। आज चाहिँ हामी चाहिँ अब एकछिनमा रिनक जान्छौँ है। पिङ्की दिदीको आमालाई प्रभुले उठाएको छ है। अन्त सबैले आज 10 बजीदेखि सेवा छ, फ्युनरल है, आज 10 बजी छ। सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस् है तपाईँहरूले हैन। मान्छेको जिन्दगी केही पनि छैन है, बाँचिन्जेल तेरो मेरो घमण्ड गर्छौँ नि, हामी मरेपछि चाहिँ केही छैन साथीभाइ। जति मान्छेलाई राम्रो गर्नुपर्छ भने नि बाँचिन्जेलै राम्रो गर्नुपर्छ है। मरेपछि त्यो नराम्रो गरेर राम्रो गरेर के फाइदा छैन मान्छेहरूलाई। मरेपछि फल्ना यस्तो थियो, ढिस्का यस्तो थियो भन्छ, तर सबैले कुरा चाहिँ गरी नमागौँ है। हामी जति हुन्छ मान्छेले जिउँदो हुँदा नै आश हुँदा, सास हुँदा नै आश हुँदो रहेछ है। राम्रो गर्नुपर्छ मान्छेलाई सबैजनालाई है, साथीभाइ, छर छिमेकी, इष्ट मित्र, नाता नातिहरूलाई है, सबैलाई राम्रो गर्नुपर्छ हैन। यस्तो छ साथीभाइ। अब हामी चाहिँ रिनक जाँदैछौँ हैन। याद गरिदिनुहोस् तपाईँहरूले प्रार्थनामा है। आज फ्युनरल छ पिङ्की दिदीको आमाको रोडाथानमा है साथीहरू, जिरोदेखि अलिक पल्लोपट्टि है। अब हामी चाहिँ जाँदैछौँ। गएकोमा चाहिँ है गाडी आउँछ अरे, पर्खिरहेको छु गाडीमा, जानुपर्छ आज हैन साथीभाइ। यस्तो छ बाटो है, ए हाम्रो बाटो चाहिँ यस्तो छ। हेलो सबैजनालाई जय मसीह है। हाम्रो चाहिँ यहाँ प्रभुको छोरी है, पिङ्की दिदीको आमा प्रभुले उठाउनु भएको छ है। हामी चाहिँ अहिले सेवा सक्यौँ, अब हामी चाहिँ फर्केर जाँदैछौँ। भोलि 10 बजीदेखि फ्युनरल छ है। सबैजना तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् ल। रोडाथानमा हो है पिङ्की दिदीको आमा, सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस्। उहाँ दिदीको आमा हो है। हामी चाहिँ अब रङ्गली फर्किन्छौँ होइन। अब चाहिँ त कस्तो भएको थियो सुकेर गएकोमा चाहिँ है गाडी आउँछ अरे, पर्खिरहेको छु गाडीमा, जानुपर्छ आज हैन साथीभाइ। यस्तो छ बाटो है, ए हाम्रो बाटो चाहिँ यस्तो छ। यो बोक्नुपर्ने चाहिँ है, यो 19 बोरा छ, यो बोक्नु छ, कुटी छ यति है गाईको लागि साथीभाइ। अब यो बोकेर चाहिँ लानुपर्ने तलतिर है, हेर्नुहोस् यहाँ छ यत्रो है, यसलाई बोक्नुपर्छ, तल पुऱ्याउनुपर्छ। गाई छ 15-16वटा, त्यसको लागि अहिले भरे तपाईँलाई म गाई देखाउँछु, हेर्नुहोस् ल। घाम चाहिँ यस्तो लागिरहेछ। त्यो चाहिँ यो हो साथीहरू, दिन यस्तो छ, घाम टन्टला फुल लागिरहेछ, ओह्रालो बोकाइ छ साथीहरू, सामान है गाईको लागि कुटी, च्याख्ला, पिठो, हिमुल दानाहरू बोकाइ छ गाईहरूको है। अहिले भरे तपाईँहरूलाई म गाई देखाउने छु। यहाँ चाहिँ यो चाहिँ कहाँ भन्छ भने तपाईँहरूले, यो चाहिँ यहाँनिर पाम भन्छ, पाम हो, पाममा हो यहाँ छ। अनि हामी चाहिँ यहाँ छौँ साथीहरू हो, यहाँको छौँ। यस्तो छ साथीभाइ, आजको घाम लगा यस्तो छ, हेर्नुहोस् रोडमा हिँडाइ छ साथीभाइ, जिन्दगी यस्तो छ पाममा। यहाँको छु म चाहिँ है। यस्तो छ बाटो साथीहरू। यो डब्लुहरू खानेवालाहरू हेर्नुहोस् त है, देखिए इधर है छोटा छोटा, हाँ छोटा छोटा है, इधर 3 है छोटा छोटा, देखिए है साथीहरू। अन्त गाई हेर्नुहोस् त, तपाईँलाई म गाई देखाउँछु भनेको थिएँ। यहाँ छ है एउटा, यहाँ तिनवटा छ होइन, यहाँ छ, यहाँ सुतिरहेछ साथीहरू। हेर्नुहोस् है गाईहरू चाहिँ यस्तो छ गाईको गोठ चाहिँ होइन। यसको लागि चाहिँ मैले कुटीहरू बोकेको है।
हेर्नुहोस् गाई चाहिँ यहाँ छ यत्रो, यी 16वटा छ साथीहरू, बेसी छैन। यहाँ छ है, यी यता तिनवटा छ। ए गाईहरू चाहिँ यता छ है साथीहरू, हेर्नुहोस् तपाईँले। यसको लागि चाहिँ मैले कुट्टी दाना सब बोकेको, हेर्नुहोस् त यहाँ है। यो हो गाईको गोठ चाहिँ साथीहरू, यस्तो छ। दुध चाहिँ डेरीमा लानुपर्छ होइन, यस्तो छ।